यस चुनावी जनसभाका सम्माननीय सभाध्यक्ष महोदय, भारतीय जनता पार्टी डिस्ट्रिक्ट प्रेसिडेन्ट मनोज देवानजी, गोर्खा जनमुक्ति मोर्चाका कार्यकारी अध्यक्ष डाक्टर लोकसंग लामाज्यू, गोर्खा जनमुक्ति मोर्चाका वरिष्ठ नेता, अधिवक्ता, ट्रेड युनियनिस्ट, मेरो गुरु तिलकचन्द रोका सर, जीएनएलएफ पार्टीका स्टियरिङ कमिटीका वरिष्ठ नेता, मेरो अग्रज, मलाई माया गर्ने, मलाई सधैँ डोराएर हिँड्ने, मेरो सुरक्षा कवच, पार्टीकै सुरक्षा कवच किशोर गुरुङज्यू, हाम्रा जीएनएलएफका सेन्ट्रल अब्जर्भर प्रवीण जिम्बाज्यू, सुमिति मोर्चाका अध्यक्ष धुरन्धर जुझारु नेता विकास राईज्यू, साथै मञ्चमा आसीन गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, सुमिति मोर्चा र गठबन्धनका जति पनि साथीहरू, बीजेपीका वरिष्ठ नेताहरू तथा यस चुनावी जनसभालाई यति कष्टपूर्वक आयोजना गर्ने, मलाई सधैँ माया गर्ने, मैले सधैँ जिस्काइरहने हाम्रा प्यारो राजु दाजु, यति समयको अवधिभित्र उहाँले यो एउटा यस्तो डरलाग्दो जग्गामा, अब किन डरलाग्दो भने बादमा बताउला, भए पनि उहाँले जमर्को कसेर यो पदसभा आयोजना गर्नुभयो, उहाँलाई पनि धन्यवाद। आज सबै कुरा तारतम्य नमिले तापनि माइक चाहिँ एकदमै राम्रो रहेछ, उहाँलाई म बधाई दिन चाहन्छु। माइक चाहिँ गजबको रहेछ, वक्तालाई सबैभन्दा प्यारो माइक हो र माइक चाहिँ एकदमै राम्रो। अरूमा धेरै कम्प्लेन छ, अहिले म पार्टी अफिसमा भन्छु उहाँलाई, हाम्रो पार्टीभित्रको कुरा हो। हुन त म अब बीजेपी क्यान्डिडेट, बीजेपी टिकट, तर पार्टीमा पनि अलिकति लाग्छ र अहिले माथि वार रुममा हाम्रो वार हुन्छ, के के मिलेन अहिले यहाँ बताउनु भएको छैन। र सबै यहाँ माइक चाहिँ एकदमै राम्रो र बहिनी, हाम्रो बहिनी धुरन्धर, यहाँ मैले एउटा जीएनएलएफ पार्टीको, हुनु त म बीजेपी क्यान्डिडेट अहिले रिसाउँछ, तर अलिकति अनुमति लिँदै म अलिकति यहाँ हाम्रो एकजना बहिनी रिना तामाङ राई, जीएनएलएफमा पनि अब नारी शक्तिको कमी रहेन, एकदमै बदमताम क्षेत्रबाट आएर एउटा नारीले यति शक्ति देखाउनु, बदमतामका ठुल्ठुलो नेताहरू डराउँछ त्यहाँनिर, मैले हेलमेट लाएर बोलेको हो, तर यहाँनिर चारजना नारीहरू आएर र रिना बहिनीले जुन प्रकारले आफ्नो सम्भाषण राखे, स्मृति इरानी जस्तो देख्छ पनि स्मृति इरानी जस्तै होस्। अब पार्टीको प्रवक्ता त अब म धेरै दिन बाद रहँदिनँ, अफिसियली मैले जितेपछि म बीजेपी टिकटमा पसेपछि अब पार्टीको प्रवक्ताको म पदमा रहँदिनँ, तर प्रवीण जिम्बा जस्तो अब आवाजहरू यहाँ छ, किशोर गुरुङ दाईहरू जस्तो छ, पार्टी राम्रै जग्गामा हुन्छ। विनय तामाङज्यूले अस्ति भन्दै थियो एउटा एबिएनको इन्टरभ्यूमा, निरज भाइले जित्यो भने त ब्याक बेन्चमा गएर खैनी खानी मार्छ भन्दै थियो। म त मन्त्री हुन्छु नि भन्दै थियो। पक्का कुरा हो, कलकत्तामा पुग्यो भने म ब्याक बेन्चमै बस्नुपर्छ, ट्रेजरी बेन्चमा पनि राख्दैन मलाई, ब्याक बेन्चमै राख्छ। म बाघको छोरा हो, ब्याक बेन्चमै बस्छु। तिमी स्याल हो, तिमी गएर दिदीको साडी मुनि बस, दिदीको छेउमा तिमी साडी मुनि बस्नु स्वाट्टै। म बाघको छोरा हो, म विधानसभाभित्र बस्दा पनि निरज जिम्बा हो, बाहिर बस्दा पनि निरज जिम्बा हो। जित्दा पनि म गोर्खा छोरा हो, हार्दा पनि गोर्खा छोरा हो। र यस प्रकारको छ यो। अब फानी भन्ने एउटा तुफान आउँदै थियो, फानी भन्ने तुफान, डरलाग्दो तुफान। मैले सुन्दै थिएँ, अनित थापाज्यूले 50-50 हजार दिएर फानी तुफान आओस् भनेर नौवटा जग्गामा होम लगाएको छ अरे, होम। कामाख्यातिर पनि होम लगायो अरे, बनारसतिर कहाँ कहाँ यो फानी चाहिँ आइदियोस् भनेर। पहिला आइला आएको थियो नि, आइला आउँदा हामी कुदेको तपाईँहरूलाई थाहा छ। अब फानी आएको भए चाहिँ के हुन्थ्यो भने फानीले यहाँ एउटा ताण्डव मचाउँथ्यो, ताण्डव। र यिनीहरूले त्रिपलसँग भोट साट्थ्यो, पहिरो जान्थ्यो खोला नाला झोलासँग। तर मैले 50-50 हजार दिएर 9 जग्गामा पूजा गर्नु परेन। मैले आँखा चिम गरेर हामी बिबी बजगाईज्यू, म प्रवीण जिम्बाज्यू, त्रिलोचन रोकाज्यू, हामी बिहानै 5 बजी चाहिँ महाकाल मन्दिरमा गएर फानी नआइदेऊ भनेको, खै फानी आएन त, हामी बाँच्यौँ। फानी आएको भए पैसा बाँडेर पनि यिनीहरूले हामीलाई अप्ठ्यारो गर्नेवाला थियो।
मेरो नाम तुफान।
तुफान, पहाडमा तपाईँ पनि तुफान भएर आउनुपर्छ।
तपाईँले जस्तो नाम भन्नुभयो आइपुगेको छु।
ज्यू, एकदम राम्रो तुफान भएर आओस्, नराम्रो तुफान भएर नआओस्।
म अहिले
तुफान पनि धेरै प्रकारको हुन्छ। र अब यहाँनिर अब यस्तो जग्गामा राजुजीले अब यो जुन प्रकारले भर्नुपर्ने थियो ग्राउन्ड, त्यस्तो प्रकारले भरेको भए म त्यस्तै प्रकारको भाषण दिन्थेँ। अब 6 साइडको फुटबलमा त्यस्तै खेल्नु पर्यो, 9 साइड 11 साइड त्यस्तै खेल्नु पर्यो। कलकत्ताको अब ठुलो स्टेडियममा ठुलै हिसाबको खेला हुन्छ। अब यहाँ त म्याराडोना झारेर त त्यस्तो खेल्छ भनेर नसोच्नु। जे भए पनि अब मेरो वक्तव्यमा त्यो प्रकारको जोस पनि हुँदैन। यहाँ आउनेहरू सबै बाघको मुटु। अघि त्रिलोचन रोका सरले भन्नुहुँदै थियो, अब खिड्कीमा बस्ने, यता अगाडि पार्टी अफिसमा बस्ने हाम्रै भाइहरू, हाम्रै सन्तानहरू हो। भोट त जिम्बालाई नै हाल्छ, मलाई थाहा छ। नोट उनीहरूको थापे तापनि भोट चाहिँ जिम्बाले नै पाउने हो, त्यो म स्योर सर्ट हो। अस्ति खसी ढाल्यो, एमपी चुनावको लागि खसी काटिसकेको चाहिँ साथी हो, हाम्रो एमपीले जित्दैछ। तर निरज जिम्बा चाहिँ नुन हो नि, नुन। म हार्यो भने चाहिँ त्यो खसी चाहिँ स्वादिलो हुँदैन नि। नुन नहालेको खसीको मासु कस्तो हुन्छ त्यस्तै होला नि। र मलाई जिताउनु पर्ने तपाईँहरूको एउटा धर्म पनि हो, बाध्यता पनि हो। र अब यहाँनिर अर्कै कुरातिर लान्छु राजनीतिमा। अब राजनीति सिधै भट्ट्यामले बुझ्दैन, राजनीति कूटनीति के के हो। तर यहाँ अहिले दार्जिलिङको ठुल्ठुलो 3वटा हस्पिटलको कुरा गरौँ है। दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल, कालिम्पोङमा हस्पिटल छ, खरसाङमा हस्पिटल छ। 2017 को सेप्टेम्बर महिनादेखि यो हस्पिटलमा धेरै नानीहरू जन्मे। नानीहरूमध्ये छोराहरू अझै धेरै जन्मेका छन्। एउटा रेकर्ड छ, यसमा मैले स्ट्याटिस्टिक्सहरू जम्मा गरेको छु। आज यो कुराहरू मैले बोलेको कारण मिडिया छ, यो मिडिया यहाँनिर 600-700 जना मान्छे जम्मा भएको छ, तर मिडिया मार्फत आज हजारौँ मान्छेले मैले दिएको लाइभ भाषण सुनिँदैछ। घरबाट निक्लिनु नसक्नेहरू, पुलिसको डरले, यिनीहरूको आतङ्कले ननिक्लिनु सक्नेहरूमा नसके तापनि घरमा हेर्दैछ। र यो 3वटा ठुल्ठुलो हस्पिटल, अब सिलगढीतिर प्राइभेट हस्पिटल, दार्जिलिङको प्राइभेट हस्पिटलको कुरा गरेको छुइनँ। 2000 सेप्टेम्बरदेखि उता धेरै छोराहरू जन्मे, छोरीहरू जन्मे, हजारौँ जन्मे। तर अब त्यो हस्पिटलको रेजिस्टर हेरेर म्युनिसिपालिटीतिर, ग्राम पञ्चायततिर नानीहरूको रेजिस्ट्रेसनहरू हुन्छ। 2000 अचम्मको कुरा के छ भने 2017 सेप्टेम्बरदेखि यता जन्मेको छोरोहरूको नाम चाहिँ एकैजनाले पनि विनय र अनिल चाहिँ राखेको छैन। बरु रोशन राखेको छ, विमल राखेको छ, तिलक राखेको छ, मोहन राखेको छ, लोप्साङ राखेको छ, तर विमल र अनिल चाहिँ कसैले पनि राखेको छैन। एकजना राखेको देखाउनु, म एमपी चुनाव उठ्दा उठ्दै डिफल्टमा रेजिग्नेसन हालिदिन्छु।
यस्तो गद्दारहरू भयो यिनीहरू। र भविष्यमा पनि यो गद्दारहरूलाई साह्रै रिसाउँछ, मन दुखाउँछ यिनीहरूले मैले गद्दार भन्दा। अब गद्दारलाई के भन्नु अन्त? गद्दार भन्नु पर्यो नि त। आफ्नो माटो नचिन्ने, आफ्नो जाति नचिन्ने, आफ्नो पार्टीलाई दुइफाक गर्ने, आफ्नो अध्यक्ष बिगार्ने, यिनीहरू के हुन् त? मिर्जाफरहरू हुन्। र यो प्रकारको राजनीति पहाडमा छ र यो भोटभन्दा ठुलो, चुनावभन्दा ठुलो यो पालि पहाडको लागि एउटा चुनौती, चुनौती तपाईँ र मलाई, तपाईँ र मेरो अनुहारलाई, चिनारीलाई। रबिन जिम्बा जोजोले अघि भन्नुहुँदै थियो, भोटको कुराहरू गर्नुहुँदै थियो, हामीलाई टुक्रायो। पहिला पनि हामी टुक्रेको थियौँ, 86को आन्दोलन अगाडि हामी टुक्रेको थियौँ। तीनवटा मेजर जातिमा नबुला भन्थ्यो, नेबुला, नेपाली, भुटिया, नबुला, लेप्चा। साह्रो परेको थियो त्यति बेला हामीलाई आफ्नो राजनीतिक अनुहार खोज्नु, राजनीतिक मागहरू माग्नु कति साह्रो पर्यो। त्यति बेलाको नेतृत्वलाई यो नेबुलालाई समातेर भारतमा प्रथमचोटि तपाईँ र हामीलाई एउटै छातामुनि गोर्खा भनेर ल्यायो श्रीमान सुभाष घिसिङले। गोर्खा भनेर हामी चिरपरिचित भयो। के राई, के लाप्चे, के भुटिया, के तामाङ, के मगर, के कामी दमाई, के छेत्री बाहुन, हामी गोर्खा भएर हामी परिचय भयो विश्वमा। अहिले यिनीहरूले फेरि यो गोर्खा जातिलाई विभिन्न जातिमा टुक्राउने चेष्टा गरिरहेको छ, यो षड्यन्त्र भइरहेको छ। र यसको सबैभन्दा ठुलो उदाहरण चाहिँ जातीय ट्राइबल बोर्डहरू हो। अब यस विषयमा म धेरै कुरो जान्नु चाहदिनँ। विशेष गरी अब मैले आफ्नो पार्टी हुँदा हुँदै, आफ्नो पार्टीको प्रवक्ता हुँदा हुँदै, आफ्नो झन्डा हुँदा हुँदै, आफ्नो टिकट, आफ्नो चिन्ह हुँदा हुँदै यो कमलको चिन्ह किन अपनाउनु पर्यो? सुभाष घिसिङज्यूको एउटा मूल मन्त्र थियो। राजनीतिमा उहाँले जहिले पनि भट्ट्याउनु भएको यो मूल मन्त्र कुनै पनि पार्टीलाई बादमा गएर टिएमसीले पनि यही मूल मन्त्रलाई भट्ट्यायो। हामीभन्दा धेरै कान्छो टिएमसी पार्टी, 5 अप्रेल 1980 सालमा जन्मेको हामी र 90sमा जन्मेको टिएमसी पार्टी, उनीहरूको पनि मूल मन्त्र यही हो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। अलिकति बङ्गालीमा यिनीहरूले घुमाएर मा माटी मानुस भनेको छ। तिमीले आफ्नो मालाई मन पराउने, माटी पनि मन पराउने, मानुस पनि मन पराउने। तर हाम्रो त माटी पनि तिमीलाई नमन पर्ने, मानुस पनि नमन पर्ने। अब यो उसको कोल्टे नीति भयो। र अब बीजेपीको टिकट, हामी पनि टिएमसीमा थियौँ। 2014देखि 2019को जनवरी महिनासम्म हामी टिएमसीको एउटा alliance electoral partner, only electoral partner भएर लडेको हो। हामीले सोचेको थियौँ हाम्रो छैटौँ अनुसूचीको मुद्दाहरू अगाडि बढ्छ कि कतै, गोर्खाले न्याय पाउँछ कि कतै भनेर हामीले उनीहरूलाई सघाएको हो। तर पहाडमा एउटा ठुलो सङ्कट आयो, जातीय सङ्कट आयो। हो, आज गोर्खा जनमुक्ति मोर्चाको वरिष्ठ नेताहरू यहाँ उपस्थित छ। यो मेरो व्यक्तिगत विचार हो कि 2007मा जुन प्रकारले सिक्स सेड्युलको विरोध भयो, त्यति बेला मलाई लाग्थ्यो गोर्खा जनमुक्ति मोर्चा कहीँ पोलिटिकल्ली अलिकति मिस्टेकन थियो, राजनीतिक रूपमा एउटा गल्ती भएको थियो। यसै कारण मैले पनि विरोध गरेँ पार्टीको तर्फबाट। तर 2017मा जुन प्रकारले एउटा विमल गुरुङज्यूले भूमिका निभाउनु भएको थियो, उहाँ गल्ती थिएन, उहाँ सही थियो र केवल उहाँ मात्र सही थियो।
जुन प्रकारले विनय तामाङले नौटंकी गर्यो 2017मा, ऊ त स्टेटबाट फिटिङ बनाएको मान्छे थिएछ। अघि पूर्व वक्ताले भन्दै थियो विनय तामाङको विषयमा, गान्धी भयो, इनफ अफ गान्धी, गान्धी भयो, त्यो गान्धीको लौरो ल्याउनु पर्छ। जीएमसीसी को मिटिङमा म प्रथम मिटिङदेखि अन्तिम मिटिङसम्म थिएँ दिल्लीमा। जुन प्रकारले विनय तामाङले यो गान्धीवादी आन्दोलनलाई उग्र गर्नु खोज्यो, जुन प्रकारको उसको स्टेटमेन्टहरू थियो, उस्काउने, भड्काउने, आफै आमरण भोक हडताल बस्छु भन्ने, घरि सिलगढीमा झोला र्‍याली गर्छु भन्ने, उसले यो आन्दोलनलाई, एउटा गणतान्त्रिक आन्दोलनलाई पश्चिम बङ्गालको निर्देशमा एउटा डिरेल गर्ने, आफ्नो नेतृत्वलाई जङ्गल पठाएर ऊ कुर्सीमा बस्ने उसको इन्टेन्सन। यो जीएमसीसी को पेपरहरूमा छ, मिनेट्सहरू थियो, मेरोमा छ, कुनै दिन म सार्वजनिक गर्नु चाहन्छु। र यो प्रकारको छ पहाडमा बङ्गालको कोल्टे नीति, यो मिर्जाफरहरूको कोल्टे नीति, यो जयचन्दनको कोल्टे नीति। अहिले खरसाङबाट एउटा कुबेर आएको छ, कुबेर। उसको गिदीमा पैसामा केही पनि छैन। पैसा पनि एक प्रकारको ड्रग्स हो, ड्रग्स, नशा हो। याद राख्नुहोस्, पहिला सरकारी तन्त्रले कतिपय जग्गातिर सेल्फ डिटर्मिनेसनको आवाजहरू उठ्दा विदेशतिर पनि भारततिर पनि कुनै पनि जग्गामा युवकहरू, कुनै पनि जग्गाको सबैभन्दा ठुलो शक्ति उसको युवक हो। युवाहरू, त्यो जग्गाको युवाहरू प्यारालाइज गरिदियो भने, निष्क्रिय गरिदियो भने, अपङ्ग गरिदियो भने त्यो जग्गाको इतिहास, त्यो जग्गाको कथा, त्यो जग्गाको आत्मसम्मान हराएर जान्छ। चाइनामा के गर्दैछ? चाइनामा हेर्नु, चाइनामा पनि यो गोटी चलेको एक वर्गको युवकहरू थियो त्यहाँनिर डेमोक्रेसी ल्याउने, चाइनामा गणतन्त्र स्थापना गर्ने स्टुडेन्टहरूलाई। उनीहरूले त्यो स्टुडेन्टहरूलाई पुरा ड्रग सप्लाई गरेर अपाहिज बनाइदियो। रसियामा पनि त्यही भएको छ, अफ्रिकन देशहरूमा त्यही भएको छ। र दार्जिलिङमा पहिला ड्रग्सको प्रथा थियो र यो पालि चाहिँ के छ, अनित थापाको, म त नामै भनिदिन्छु, उसले त सिन्टेक्स भरिभरि पैसा त यी प्रमाण गर्नु सक्छ, यहीँ थियो उसको त सिन्टेक्स भरिभरि पैसा। र अनित थापाले चाहिँ पैसा ल्याएर दार्जिलिङको युवकहरूलाई बाँडेर के गर्नु खोज्दैछ त्यो तपाईँलाई थाहा छ। नोटको बदला भोट भन्दैछ, तर मलाई थाहा छ यहाँको युवकहरू चलाक छ, उहिलेको जस्तो रेडियो सुन्ने, दूरदर्शन हेर्ने युवक होइन, युट्युब चलाउने, ट्विटरमा ट्विट गर्ने, फेसबुकमा लेख्ने एउटा ज्ञानी, एउटा गुणी युवकहरू हो। यहाँको युवकहरू पढेका छन्, लेखेका छन्, पढेका छन्, लेखेका छैनन् भने पनि उसलाई माटोप्रतिको प्रेम छ, दार्जिलिङ पहाडको इतिहास छ। यहाँ प्रो बङ्गालले कहिले पनि भोट जितेको छैन। दार्जिलिङ पहाडको एउटा सिग्नेचर छ, यहाँ बङ्गाल पन्थीहरूले शिर उठाउनु सकेको छैन। एकचोटि सुभाष घिसिङलाई बङ्गालले चलाएर देखाएको थियो 86मा, सुभाष घिसिङलाई चलाएको। त्यति बेला सुभाष घिसिङले बङ्गालको सिपिएमलाई दुई टुक्रा बनाइदिएको, एउटा हाम्रो यहाँ सिपिआरएमहरू हो। तर अब योपालि बङ्गाल हामीमाथि धावा भयो, उल्टा हामीलाई दुईटा पार्टी बनाइदियो, कारण हाम्रोमा एकता थिएन। हामी एक हुनुपर्छ, एक हाम्रो शक्ति एकतामा छ। रावण र रामको एउटा उदाहरण छ। रामभन्दा 1000 गुणा शक्तिशाली थियो रावण। रामको एउटा टाउको, रावणको 10वटा। रामको सुनको महल, रावणको सुनको देश।
पण्डित हो रावण, ज्ञानी थियो रावण, उमेरमा पनि जेठो, बलमा पनि शक्तिशाली, तर अन्तमा रामले त्यो रावणलाई मार्छ र त्यो रावणले भन्छ म मर्दैछु, तिमी भन्दा म सबैमा ज्येष्ठ थिएँ, श्रेष्ठ थिएँ, तर आज म हारे, कारण तिम्रो भाइ लक्ष्मण तिम्रो साथमा छ, मेरो भाइ विभीषण दुश्मनको सँग छ। हामी मिलेको जस्तो गर्छौँ बाज्नुको निम्ति, उनीहरू बाजेको जस्तो गर्छ मिल्नुको निम्ति। यो पालि यहाँ उहाँको पार्टीको नाम हो सुमेती, सुबाट सुनकोश, सुनकोश नदी, मेची नदी र टिस्टा। आज हामी पनि आज एउटा थप्छु म रङ्गीत, सुनकोश, टिस्टा, रङ्गीत र मेची नदी एक भएको छौँ। गोर्खा जनमुक्ति मोर्चा टिस्टा, जीएनएलएफ रङ्गीत, उहाँहरू सुनकोश भनौँ र गोर्खा लिग पार्टी। आज सीपीआरएम खोला हुनु रुचाए, नदी हुनु रुचाएन, तर मलाई आशा छ उहाँहरूले पनि माटोको लागि सोचिदिने, किनभने यत्रो ठुलो त्याग दिएको छ। सीपीआइएम त्यति बेला जब उहाँहरू खण्डित भएर सीपीआइएम खोल्यो, त्यति बेला अब एउटा नेसनल पार्टी थियो, उहाँले त्यही पार्टीमा बसेको भए धेरै सहुलियतहरू पाउने थियो, तर त्यो सहुलियतहरूलाई, त्यो सुविधाहरूलाई त्यागेर उनीहरूले गोर्खाको हितमा एउटा Communist Party of the Revolutionary Marxist भनेर खोल्यो। गोर्खाल्यान्डको लागि आजसम्म उनीहरूले ठुलो त्याग र तपस्या गरेको छ। आज बिचमा गएर त्यो ठुलो पार्टीको भितमा पनि हो, अब पार्टीहरू बिचमा मतभेद हुन्छ, व्यक्तिहरू बिचमा मतभेद हुन्छ, त्यहाँ पनि दुई तिनजना नयाँ मान्छेहरूले अब आरबी राईको सोचलाई अलिकति पन्साएर एउटा कार्य गर्नु खोजिरहेको छ। तर म्याक्सिमम नम्बर अफ जति पनि कम्युनिस्टहरू छ, पहाडका कम्युनिस्ट रेभोल्युसनरी मार्क्सिस्ट क्रान्तिकारीहरू छ, उहाँले यो कमलको फुललाई नै आज बहुसङ्ख्याले भोट दिन्छ भन्ने मेरो आशा छ। र मलाई आज एउटा नारा लाउँदै थियो यहाँ साथीभाइले, मलाई खुब मन पर्यो, चोटालाई होइन मोटालाई भन्दै थियो। उनीहरू चोटाहरू, चोटालाई होइन मोटालाई। अब यो मोटाइ भए तापनि हेर्नुहोस्, राजनीतिमा एउटा उदाहरण छ, मान्छेहरू कुर्सीमा बसेपछि मोटाउँछ, कुर्सीमा बसेर मोटाएको तपाईँहरूले देख्नु भएको छ। म चाहिँ यस्तो नमुना हुनु चाहन्छु, कुर्सीमा बसेपछि घट्ने। अहिले म 10 किलो जति घटिसकेको छु, यो पेन्ट पनि लुज भयो, आज बेल्टको अझै एउटा दुलो बनाएर सारिसकेको छु। र जुन दिन अब मलाई जनताले मौका दिए, हेर्नुहोस् गालाहरू पनि घटेको छ, हेर्नुहोस् है, फर्स्ट चाहिँ गालाहरूबाट घट्दो रहेछ। अब मैले पसिना बगाउँदैछु, हिँड्दैछु, मेरो लागि होइन, मलाई त सुविधा थियो जीएनएलएफ पार्टीमा बसेर प्रवक्ता भएर बोल्नु, माया पनि पाउँथे। तर अब यो बीजेपीको सिम्बल मामुली सिम्बल होइन, बीजेपीको पनि कुरा गर्नुपर्छ। यो बीजेपी पार्टीले हामीलाई बोक्यो, टाउकोमै बोक्यो, आङमै बोक्यो। बीजेपी पार्टी मामुली पार्टी होइन, केन्द्र सरकारमा एउटा सरकार, भारत देशको केन्द्र सरकारमा एउटा सरकार बनाउने पार्टी, रिजनल पार्टी होइन नि। टिएमसी जस्तो, बिजु जनता दल जस्तो, के अरे शिवसेना जस्तो, आम आदमी पार्टी जस्तो, अकाली दल जस्तो होइन। एउटा बहुसङ्ख्यामा आएर एउटा नेसनल पार्टी। टिएमसीको साथीभाइले भन्छ मलाई, गोर्खा जनमुक्ति मोर्चा डुप्लिकेटका साथीहरूले भन्छ, यहाँ गोर्खाल्यान्ड भन्ने त बोकेन त, बीजेपीको म्यानिफेस्टोमा गोर्खाल्यान्ड भन्ने छैन त। तर के टिएमसी पार्टीको म्यानिफेस्टोमा गोर्खाको जी पनि छैन? उनीहरूले गोर्खा भनेर त बोकेको छैन, तर बीजेपीको नेसनल मेनिफेस्टोमा मेन म्यानिफेस्टोमा उनीहरूले यसलाई संकल्प पत्र भन्छ। त्यो संकल्प पत्रमा 34 नम्बर पेजमा बुँदा 20 र 21मा political resolution on the Gorkhas, गोर्खामाथि एउटा राजनैतिक समाधान भनेर 11वटा जात गोष्ठीलाई यो पालि मान्यता दिने र बीजेपीले यो पालि कुनै हालतमा पनि गोर्खाहरूको दीर्घकालीन राजनीतिक समाधानको लागि एउटा पहल गर्ने, एउटा कदम चाल्ने र हाम्रो एउटा लङ टर्म पोलिटिकल सल्युसन। अब यसमा लामो पोलिटिकल डिस्कोर्स हुन्छ, त्यो के हो? हामीले त भन्छौँ गोर्खाल्यान्डै हो, माग्नेको सपना त गोर्खाल्यान्ड छ, तर दिनेको इन्टेन्सन अब नरेन्द्र मोदीको 36 इन्चको छाती हामीले गोर्खाको लागि कति छ त्यो पनि हेर्नुपर्छ। भारतमा हामीले धेरै प्रधानमन्त्रीहरू देख्यौँ, नदेखेको होइन। नरेन्द्र मोदी मात्र यस्तो एउटा प्रधानमन्त्री जसले गोर्खाको सपना मेरो सपना भनिदिएर भन्नुभएको छ। हो, यो आगामी 5 सालमा उहाँले गोर्खाको सपना पुरा गर्नु सक्नु भएन, कारण देशको धेरै अन्य समस्याहरू थियो। नरेन्द्र मोदीले चाहेको भए त प्रथम चोटि नै राम मन्दिर बनाउनु हुने थियो, किनभने बीजेपीको सबैभन्दा ठुलो र सबैभन्दा प्यारो मुद्दा चाहिँ राम मन्दिरको मुद्दा हो। तर राम मन्दिरलाई आज 36 नम्बर पेजमा राखेर उसको म्यानिफेस्टोमा गोर्खाहरूलाई 34 नम्बरको पेजमा राखेको छ। बिहारीलाई राखेन, बङ्गालीलाई राखेन, मराठीलाई राखेन, लद्दाखीलाई राखेन, मिजोलाई राखेन, तर गोर्खालाई राखिदियो। हामीले भट्ट्याउनु पो जानेनौँ त आजको दिनसम्म हामीले भट्ट्याउनु जानेको थिएनौँ। र राजु विष्टजीलाई तपाईँहरूले एमपी त बनाउनु भइसक्यो, यो छोरालाई, यो गोर्खे छोरालाई, निरज जिम्बालाई पनि तपाईँहरूले एउटा एमएलएमा बहुसङ्ख्यामा भोट दिने, कारण तपाईँले मलाई जिताउँदा मेरो जित हुँदैन, तपाईँले मलाई जिताउँदा सुभाष घिसिङको गोर्खाल्यान्डको जित हुनेछ, मदन तामाङको सपना गोर्खाल्यान्डको जित हुनेछ, विमल गुरुङज्यूले आफ्नो जाति र अस्तित्वको लागि जुन दुःख र पीडा सहनु भएको छ त्यसको जित हुनेछ, आरबी राईले जुन सपनाले क्रामात्मा खोल्यो त्यसको जित हुनेछ, सुमितिको दाजुहरू आज सङ्घर्ष गरिरहनु भएको छ त्यसको जित हुनेछ, प्रताप खातीज्यूले ममताको साडी नसमातेर जुन प्रकारले विद्रोह गरेर मदन तामाङ गोर्खालीको डम्बर सिंह गुरुङ, अरिबहादुर गुरुङको सपना जुन प्रकारले गोर्खालीको झन्डा समातेर अगाडि बढाउनु भएको छ त्यसको जित हुनेछ। र पुलिसको अन्याय अत्याचार र अनित थापाको पैसामा नलोभिकन आउनुभएको तपाईँको जित हुनेछ, कोक्रोको नानी र गर्वको नानीको जित हुनेछ। मेरो जितमा महाकाल बाबा, सिङचेल देवी, पहाडको गिर्जा, गुम्बा, गुरुद्वारा र मस्जिदको जित हुनेछ। र तपाईँले तपाईँको भविष्यमा तपाईँको जन्मिने सन्तानको नाम सुभाष, मोहन, विमल, रोशन राख्ने कि अनित, आलोक, विनय, छिरिङ यस्तो राख्ने सोच्नुपर्छ। छैन है, हस्पिटलमा छैन नि दाजु हो, अप्ठ्यारो हो, तिमीहरूको नाम बितेको छैन पहाडमा। भविष्यको सन्तान याद गर्नुपर्छ। यस्तो प्रकारको राजनीति छ। बताउने कुराहरू धेरै थिए, एक दुईजना वक्ताहरू पछाडि छाडेका छन् र जुन प्रकारले यो आज मिटिङ भयो त्यसको लागि पनि तपाईँहरू सुनिदिनु आउनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब यहाँनिर अघि एकदमै डरलाग्दो प्रकारले जुन प्रकारले अब खुन खोल्नेवाला और पत्थर पिग्लानेवाला भन्छ नि, यस्तो प्रकारको भाषण भयो। खुन खोल्नेवाला, पत्थर पिग्ला, सबैले आज फेरि रोका सरले पनि त्यस्तै दिनुभयो, बहिनीको स्टार्टिङ त्यस्तै थियो। यहाँ साथीहरू अहिले एक दुईजना थुप्रै छ यहाँनिर फेरि बोल्नु देउने, त्यो डरलाग्दो हुँदाखेरि चाहिँ म भङ्गालिएँ। मैले बोल्नुपर्ने कुराहरू मैले बिर्सिएर गएँ। उहाँहरूले सबै बोलेको जस्तो पनि लाग्यो र अलिकति फेरि यहाँनिर अलिकति अर्कै परिवेश भयो र त्यो प्रकारले गर्दा अब ठुल्ठुलो जनसभाहरू छ, गाउँ बस्तीको कार्यक्रमहरू छ, घर दैलो अभियानहरू छ। आज समयको अभाव छ, मैले भन्नु परिरहँदैन, तपाईँहरूले सबै बुझ्नु भएको छ। मैले भने त इन्टरनेट क्रान्तिमा, इन्फर्मेसन टेक्नोलोजीको जमानामा तपाईँहरूले सबै बुझ्नु भएको छ। र प्रवीण जिम्बाज्यूले भन्नुभएको थियो 10वटा बोर्डको मान्छेहरू चाहिँ उहाँसँग कनेक्सनमा छ। त्यो त के भन्नु, अब त्यो त्यस्तै प्रकारको छ। यहाँ माइकमा बताउनु हुँदैन को कोले के के गर्दैछ, कहाँ कहाँ हुँदैछ। तर म चाहिँ, मलाई थाहा छ तपाईँहरूले मलाई विजय गराउनुहुन्छ। म विजयश्री भइसकेँ र कमलको चिन्हमा 1 नम्बरको बटनमा यो तपाईँको ब्यालेट बक्स, यो ब्यालेट, यो इभीएम मसिन हो। यो इभीएम मसिन यिनीहरूले हल्ला गर्दैछ चाल पाउँछ भनेर। गाउँ बस्तीमा यिनीहरूले जनतालाई लाटो सम्झेको छ। यहाँनिर बटन थिच्दा रातो बटन त्यो ठ्याक्कै एउटा स्लिप आउँदा चाल पाउँछ भन्दैछ। हेर्नुहोस्, दिल्लीमा अरविन्द केजरीवालले पनि त्यस्तै भनेको थियो, चाल पाउँछ भनेर। सुप्रिम कोर्टमा उसले मुद्दा दर्ता गरे, यो इभीएम मसिनमा हालेको चाल पाउँछ भनेर सर्वोच्च न्यायालयमा केस भयो। सर्वोच्च न्यायालयले एउटा हाई पावर कमिटी बनायो, साँच्चीकै चाल पाउँछ कि पाउँदैन भनेर। इजरायल, जापान, अमेरिकाको 3 जग्गाको टप मोस्ट साइन्टिस्टहरूलाई बोलाएर त्यो कमिटीले जाँच गर्यो र त्यो जाँच गरिसकेपछि 15 दिनमा सुप्रिम कोर्टमा उनीहरूले रिपोर्ट पठायो। रिपोर्ट त अब अङ्ग्रेजीमा डिटेल रिपोर्ट छ, तर लाटा भाषामा भन्नुपर्दा चाहिँ उनीहरूले के भन्यो सुप्रिम कोर्टमा, इन्द्रेको बाउ चन्द्रे आयो भने पनि चाल पाउँदैन है भनेर भनिदिइराख्यो। तपाईँले निर्धक्क थिच्नुहोस्, 1 नम्बरमै थिच्नुपर्छ मेरो लागि, किनभने यो मिसिन बनाउनेलाई पनि थाहा छ जिम्बा एकै हुन्छ, फर्स्टै हुन्छ भनेर। यो जोजोको त लास्टतिर छ, लास्टमा 6 नम्बरमा छ। यो जोजोको 6 नम्बर कि 8 नम्बरमा छ, त्यस्तै छ। ऊ त्यही नम्बर, उसले त्यति नै भोट पाउँछ। अब जोजो भन्दा त यहाँ शारदा दिदीले पाउला जस्तो छ त हौ। शारदा दिदीले पाएको चाहिँ राम्रो हो है, त्यस्तो प्रकार छ। र गद्दारहरूलाई ज्यादा भोट दिनु पनि हुँदैन र उसले पचाउँदैन पनि। मैले भने त उसको सपना बङ्गालमा गएर मन्त्री हुने, मेरो सपना, मेरो त गोजीभित्र एउटा रेजिग्नेसन लेटर तयार छ। जुन दिन मेरो जनताले फर्केर आऊ भन्छ, म इस्तीफा दिएर आउँछु। कुर्सीको लोभ छैन मलाई, मलाई कुर्सीको लोभ छैन। यहाँ हाम्रो विमल दाजुलाई फर्काएर ल्याउनु पर्ने, गोर्खाको शिर उठाउनु पर्ने, यो दुईटा मुद्दा लिएर म बङ्गालमा यो चुनाव लडेको मात्र हो, यति मात्र हो। र यति भन्दै अब वरिष्ठ गुरुजीहरू, मेरो अब सहकर्मीहरू, मेरो अग्रजहरूलाई केही भुलचुक भएमा माफी माग्दै, तपाईँहरूलाई पनि एउटा अनुरोध गर्दै, एउटा निवेदन गर्दै, यो पालि सत्यको जित होस् भन्दै मेरो छोटो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष।